नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारको निर्देशनमा पहिलो चरणमा काठमाडौँको थापाथली, गैरी गाउँ र मनोहरामा रहेको सुकुम्बासी बस्ती हटाउन सुरु। थापाथली स्थित बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा बस्ने 23 परिवारले आफूहरू घरबारविहीन रहेको भन्दै सूची दर्ता गराए। वास्तविक सुकुम्बासीको पहिचान गरी राज्यले उचित व्यवस्थापन गर्ने सरकारको प्रस्टोक्ति। आइतबार पनि सुकुम्बासी बस्तीमा डोजर चलाइने। काठमाडौँ महानगरपालिका 9 मा अवस्थित गैरी गाउँको सुकुम्बासी बस्ती पनि हटाइयो। गैरी गाउँमा पक्की संरचनाहरू रहेको र बस्ती भत्काउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा काठमाडौँ महानगर प्रहरीको संयुक्त टोली परिचालन गरिएको भनाई सुरक्षाकर्मीहरूलाई सम्भावित अवरोध रोक्न उच्च सतर्कतामा राखियो। सिन्धुलीको इलाका प्रहरी कार्यालय घुरकोटको हिरासतभित्र एक दलित 23 वर्षीय श्रीकृष्ण विकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शन। घटनाको छानबिन गर्न बनेको 5 सदस्यीय समिति गठनले निष्पक्ष काम गर्न पनि ध्यानाकर्षण गराइयो। एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेपछि बालिकाको परिवारले जबरजस्ती करणीको मुद्दा दर्ता गराएसँगै पक्राउ परेको र हिरासतमै शङ्कास्पद मृत्यु भएको भन्दै छानबिन गर्नुपर्ने परिवारसहित दलित सङ्घर्ष समितिको माग। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकासँग बढ्दो तनावका बीचमा इरानका विदेश मन्त्री अब्बास अराक्ची पाकिस्तानको भ्रमणमा। भ्रमणको उद्देश्य साझेदारहरूसँग द्विपक्षीय मामिलामा समन्वय गर्नु र क्षेत्रीय विकासमा परामर्श गर्नु रहेको प्रश्नोक्ति। अमेरिकासँग प्रत्यक्ष भेटघाटको भने कुनै योजना नरहेको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूत स्टिभ विटकफ लगायतका प्रतिनिधि मण्डल पनि इस्लामाबादमा। र खेल समाचारमा चीनको सान्यामा जारी छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत महिला कबड्डीमा थाइल्यान्डलाई हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश। नेपालले आइतबार बङ्गलादेशको खेल खेलेपछि समूह विजेताको टुङ्गो लाग्ने। प्रधानमन्त्री कप एनबिए भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लबले जित हासिल गर्दा महिलातर्फ नेपाल पुलिस क्लब र न्यू डायमन्डको दोस्रो जित दर्ता। सरोकार प्राईम न्युज अब विस्तारमा। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा बस्ने 23 परिवारले सूची दर्ता गराएका छन्। सुकुम्बासी बस्ती खाली गरी त्यहाँ बस्नेलाई सूची दर्ताका लागि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पुर्याइएको थियो। त्यसमध्ये 23 परिवारले आफूहरू घरबारविहीन भएको सूची दर्ता गराएको काठमाडौँ उपत्यका विकास प्राधिकरणकी सूचना अधिकारी प्रकृति केसीले जानकारी दिनुभयो। त्यस्तै उहाँले 23 परिवार मध्ये पनि 5 जना परिवारलाई अस्थायी बसोबासका लागि कृतिपुर पठाइएको बताउनुभयो। सूची दर्ता गराएका अन्य परिवारले भने अहिलेका लागि आफै बसोबासको व्यवस्था गर्ने जनाएको पनि उहाँले जानकारी दिनुभयो।
अब नम्बर अफ फ्यामिली चाहिँ 23 अहिलेसम्म रेजिस्टर हुनुभएको।
ए
त्यसमा 5वटा फ्यामिली चाहिँ किर्तिपुर बस्नको लागि गइसक्नुभयो।
ए
अब त्यहाँभित्र पनि अब एउटा फ्यामिलीभित्र पनि 4जना, 5जना, 2जना त्यस्तो हुनुहुन्छ होइन। त्यो टोटल क्यालकुलेट चाहिँ गरेको छैन अघि एकछिन।
ए जम्मा 9वटा परिवार चाहिँ कन्ट्याक्टमा आयो, 9 के 23वटा?
होइन, 23वटा परिवार चाहिँ रेजिस्टर हुन आउनु भएको छ। अनि त्यसमा चाहिँ 5वटा परिवार मात्र किर्तिपुर जानुभयो, अरू चाहिँ अब आफ्नै व्यवस्था गर्छौँ हामी अहिलेलाई भन्नुभएको छ।
ए।
सरकारले थापाथली स्थित बागमती नदी किनार गैरी गाउँ र मनोहरामा रहेका सुकुम्बासी बस्ती हटाएर त्यहाँ बस्दै आएका वास्तविक सुकुम्बासीको पहिचान गरी राज्यले उचित व्यवस्थापन गर्ने जनाएको छ। सरकारले नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन सुरु गरेको छ। पहिलो चरणमा काठमाडौँको थापाथली, गैरी गाउँ र मनोहरामा रहेका सुकुम्बासी बस्ती हटाइएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र काठमाडौँ महानगर प्रहरीले संयुक्त रूपमा सो क्षेत्रमा रहेका घर टहरा हटाएका छन्। बल प्रयोग नगरी शान्तिपूर्ण रूपमा थापाथली क्षेत्रका घर टहरा हटाइएको र अन्य स्थानमा पनि हटाउने क्रम जारी रहेको काठमाडौँ प्रशासनले जनाएको छ। सरकारले 2 दिन अघिदेखि जोखिमयुक्त सार्वजनिक क्षेत्रमा बसिरहेका सुकुम्बासी तथा भूमिहीनलाई आफ्ना सरसामान पशु चौपैयालाई सुरक्षित स्थानमा सार्न आग्रह गर्दै आएको थियो। थापाथली क्षेत्रबाट घरबारविहीनहरूलाई सरकारले नै आश्रयस्थलको व्यवस्था गरेको छ। वास्तविक सुकुम्बासी पहिचान भएपछि उनीहरूलाई राज्यले नै आवश्यक व्यवस्था गर्ने बताइएको छ। सरकारले बस्ती हटाउने निर्णय गरेसँगै थापाथली, गैरी गाउँ र मनोहराका सुकुम्बासी घर टहरा छाडेर निस्किएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार र आइतबार काठमाडौँ उपत्यकाका नदी किनारमा अवैध ढंगले बनाइएका घर टहरा हटाउन निर्देशन दिनुभएको थियो। काठमाडौँ महानगरपालिका 9 स्थित गैरी गाउँको सुकुम्बासी बस्ती पनि हटाइएको छ।
अतिक्रमण गरी निर्माण गरिएका संरचनाहरू तथा बस्तीहरू सरकारको निर्देशन अनुसार भत्काउने अभियान अन्तर्गत शनिबार नै गैरी गाउँको सुकुम्बासी बस्ती पनि डोजर लगाएर हटाइएको हो। थापाथली सुकुम्बासी बस्तीको तुलनामा गैरी गाउँमा पक्की संरचनाहरू बनाइएको पाइएको छ। बस्ती भत्काउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा काठमाडौँ महानगर प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। बस्ती हटाउने क्रममा कुनै अवरोध नभएको प्रहरीले जनाएको छ। यद्यपि सुरक्षाकर्मीहरूलाई सम्भावित अवरोध रोक्न उच्च सतर्कतामा राखिएको छ। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा रहेका बेला गत 7 वैशाखमा मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै संयुक्त राजनीतिक दलित संघर्ष समितिले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन सहित धरना दिएका हुन्। धरनामा विभिन्न राजनीतिक दलका सांसद र नेताहरू समेत सहभागी भएका छन्। उनीहरूले दलित समुदायमाथि भइरहेका छुवाछुत, विभेद, बहिष्कार र दमन बन्द गर, प्रहरी हिरासतमा मारिएका सिन्धुलीका श्रीकृष्ण विकलाई न्याय दे लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। खोटाङको एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेपछि बालिकाको परिवारले जबरजस्ती करणीको मुद्दा दर्ता गराएपछि प्रहरीले पक्राउ गरेको थियो। श्रीकृष्णलाई बलात्कारको झुटा मुद्दा लगाएर फसाइएको र प्रहरी हिरासतभित्र भएको घटनाको स्वीकार गर्न नसकिने भन्दै पीडित परिवार र अधिकारकर्मी समेत आन्दोलनमा छन्। उनीहरूले घटनाको न्यायिक छानबिन गर्न माग गरेका छन्। चितवनको भरतपुरमा नेपाल आविष्कार केन्द्र स्थापना गरिएको छ। उक्त केन्द्रले नेपालमा नै भएका स्रोत र साधनको प्रयोग गरेर स्वास्थ्य, शिक्षा, वातावरण संरक्षणको क्षेत्रमा अनुसन्धान एवं विभिन्न उपकरण विकासका लागि नवप्रवर्तनतर्फ युवालाई अग्रसर प्रदान गर्ने बताइएको छ। स्थानीय कच्चा पदार्थको उपयोग गर्दै आविष्कार कार्यका लागि अनुकूलन वातावरण बनाउने उद्देश्यका साथ आविष्कार केन्द्र स्थापना गर्न लागि आविष्कार केन्द्रका इन्जिनियर सुनिल परियारले बताउनुभयो।
भन्ने कुरामा चाहिँ नेपाल आविष्कार केन्द्रको हाम्रो सपनाहरू बुन्दै गयौँ। लगभग हामी एक डेढ वर्ष है सर, एक डेढ वर्षपछि चाहिँ हाम्रो यो ठाउँमा हामी उभिन सफल भएका छौँ र यो ठाउँमा उभिएर हजुरलाई भन्न हामी पाएका छौँ। र मैले यो ठाउँबाट गर्न सक्ने कामहरू, गर्ने कामहरू चाहिँ के के भन्छु भन्दाखेरि चाहिँ अलिकति थोरै कुराहरू गर्छौँ। हामी research and development on assistive डिभाइसमा चाहिँ हामी रिसर्च गर्छौँ। त्यो चाहिँ को व्यक्तिको आवश्यकता, अहिले त म्याक्सिमम् हेर्नु हजुरहरू देख्नुहुन्छ होइन, ओल्ड एज भइसकेको छ, छोराछोरी सबै विदेश, बुवा आमा मात्र यहाँ हुनुहुन्छ, उहाँलाई टोइलेट जाँदाखेरि घुँडा दुख्ने अथवा टोइलेट जान नसक्ने अवस्था, उहाँहरू बस्न नसक्ने, बसेको खाटबाट लड्ने, त्यस्तो कुराहरू चाहिँ धेरै छ। त्यो कुराहरूमा हामी रिसर्च गरेर यदि सोसाइटीलाई कस्तो टाइपको प्रोडक्ट चाहिन्छ त्यसमा पनि हामी काम गर्न एकदमै रेडी भएर काम गर्न खोजिरहेका छौँ। र अर्को कुरा रोबोटिक्स स्कुल, अहिले जति पनि म्याक्सिमम् बच्चाहरू छ, धेरै बच्चाहरूलाई चाहिँ अटिजम भएको केसहरू धेरै छ। अटिजम चाहिँ तपाईँको यस्तो मिन्स कि ऊ धेरै त्यो उसको साइकोलोजिकल प्याटर्नै तपाईँको चाहिँ साइकोलोजिकल प्याटर्नै मोबाइल धेरै चलाउनु मन लाग्ने, मोबाइल नचलाइकन खाना नखाने, यो चाहिँ हामी रिसर्च भइरहेको छ सर यसमा होइन। हाम्रो त्यो भइरहेको छ नि, त्यो बच्चाहरूले चाहिँ अटिजमले गर्दाखेरि बुवा आमालाई यति धेरै प्रेसर र यो कम्युनिटीलाई कसले सोध्छ त्यसरी भन्ने हिसाबले हामी रोबोटिक्स स्कुलको थ्रु चाहिँ बच्चाहरूलाई ट्रेनिङ, उनीहरूलाई चाहिँ अब जस्तै ब्यालेन्सिङ ट्रेनिङ, रोबोटिक्स किट बनाउने ट्रेनिङ अथवा not only robotics धेरै कुराहरूमा चाहिँ एक्सपर्टको लागि पनि हामी काम गर्न रेडी छौँ त्यसमा। अनि त्यो कुराले उसलाई चाहिँ अब हामीले रोबोटिक्स स्कुल यहाँ सुरु गर्छौँ। हजुरहरूकोमा त्यस्तो कोही बच्चाहरूलाई चाहिँ एक्सपर्ट अलिकति स्किल छ भने चाहिँ त्यो बच्चाहरूलाई हामी अझै उसलाई चाहिँ स्किल भर्न चाहन्छौँ, त्यो मेन्टरसिप हामी दिन चाहन्छौँ।
त्यस्तै आविष्कार केन्द्रका परिकल्पनाकार विजय सुवेदीले नयाँ आविष्कारका लागि दक्ष युवाहरू हुँदाहुँदै पनि अवसर नपाउँदा विदेश पलायन हुने अवस्था रहेको कारण आविष्कार केन्द्रको परिकल्पना गरिएको बताउनुभयो। उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई जोड्न सकेको खण्डमा युवाहरूले आविष्कार गर्न सक्ने उहाँको भनाइ छ।
+2 गर्दै गर्नुभएका चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले विशेष गरेर नयाँ पुस्तालाई हामीले यसमा चाहिँ जोड्न सक्यौँ भनेदेखि चाहिँ उहाँहरूले यहाँ आएर केही आफूले क्रिएसनहरू गर्न सक्नुहोस् भन्ने हिसाबले हामीले यो एउटा के नाम राख्ने के गर्ने भनेर भन्दाखेरि आविष्कार भनेको धेरै ठुलो कुरा हो, यो सानो कुरा धेरै ठुलो कुरा हो, तर पनि एउटा मान्छेको ध्यान आकर्षण होस् र भोलि भविष्यमा आज हामीले यहाँ 22 कट्ठा जग्गामा यो भवनहरूमा हामीले सुरु गरेका छौँ भने भोलि भविष्यमा यो चाहिँ एउटा ठुलो संस्थाको रूपमा विकास हुन पनि सक्छ र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई आविष्कार गरेका छौँ।
घुमेर त्यहाँभित्रबाट पनि आउन मिल्छ सर, घुमेर त त्यता घुमेर त्यस्तो सबै पछाडि हो।
तर मुख्य रूपमा आज
दक्षिणपट्टि हो, हजुर घुमेर बायाँबाट आयो भने हुन्छ, बायाँबाट आयो भने दक्षिणबाट आयो भने हुन्छ।
किसानहरूले चाहिँ जुन समस्या भोगिराख्नु भएको छ, उहाँले उत्पादनको विकास भएको छैन, त्यो किसानले उत्पादन गरेको सञ्चय गर्न सक्नु भएको छैन, सञ्चय गर्न नसक्दाखेरि उहाँहरूले चाहिँ मूल्य चाहिँ कम मूल्यमा, एकदम सस्तो मूल्यमा बेच्न पर्ने अवस्था छ। त्यसलाई उत्पादनलाई कसरी बढोत्तरी गर्ने, त्यसलाई सञ्चय कसरी गरेर राख्ने, प्रविधिकरण कसरी गर्ने र त्यसपछि अनि यसलाई मार्केटमा कसरी पुर्याउने, कस्तो सिस्टम जाने, त्यो कुरा विभिन्न बोटानिकल किसिमको ज्ञानहरू छ।
भरतपुरमा 22 कट्ठा जग्गामा उक्त आविष्कार केन्द्रको सुरुवात गरिएको छ। उद्घाटन सोही केन्द्रमा निर्माण गरिएको ट्राइसाइकल नवलपुर कावासोतीको अपाङ्ग राधिका छेत्रीलाई प्रदान गरेर गरिएको छ। उक्त केन्द्रले कृषि क्षेत्रको अनुसन्धान गरेर आवश्यक उपकरण निर्माण गर्ने योजना रहेको छ। चीनको सान्यामा जारी छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत महिला कबड्डीमा नेपाल सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत शनिबार बिहानै भएको खेलमा नेपालले थाइल्यान्डलाई 49-33 को अन्तरले पराजित गरेको हो। नेपालले थाइल्यान्डमाथि लगातार दोस्रो जित निकाल्दै सेमी फाइनलमा प्रवेश गरेको हो। पहिलो हाफमा नेपालले 23-15 को अग्रता बनाएको थियो। दोस्रो हाफमा पनि सोही लयलाई निरन्तरता दिँदै नेपालले 26-18 को अग्रता बनायो र खेल जित्यो। नेपालले आइतबार बंगलादेशसँगको खेल खेलेपछि समूह विजेताको टुङ्गो लाग्नेछ। सेमिफाइनल खेल पनि आइतबार नै हुनेछ। सेमिफाइनल पुगेपछि नेपालले कम्तीमा काँस्य पदक पक्का गरेको छ। यसअघि पहिलो खेलमा नेपालले चाइनिज ताइपेलाई पराजित गरेको थियो। छैटौं एसियन बीच गेम्समा नेपालबाट महिला कबड्डी र कुस्ती खेलका टोली मात्रै सहभागी छन्। प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लबले जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा शनिबार भएको खेलमा रुकुम पश्चिमले कोशी प्रदेश भलिबल क्लबलाई 3-0 को सेटमा पराजित गरेको हो। त्यस्तै प्रतियोगिता अन्तर्गत महिलातर्फ नेपाल पुलिस क्लब र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जित हासिल गरेको छ। पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै लगातार दोस्रो जित दर्ता गरेको हो। खेलमा पुलिस 25-12, 22-6 र 25-18 ले विजयी भयो। अर्को खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। डायमन्डले 28-26, 26-24 र 25-14 को जित हासिल गरेको हो। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।